नमस्ते, म चिरञ्जीव नेउपाने। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुन गइरहेको छ देशभरि नै। यसै सिलसिलामा नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 बाट उज्यालो नेपाल पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार विजय कँडेलसँग हामी निर्वाचनको माहौलमा रहेर निर्वाचनको विषयमा निर्वाचन विशेष कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विजयजी, स्वागत छ हामीसँगको न्युज कुरासँगको कुराकानीमा।
धन्यवाद।
जस्तो फागुन 21 गते निर्वाचन आयोगले निर्वाचनको तालिका सार्वजनिक गरेको छ र यहाँहरू चाहिँ त्यसको तयारीमा लागिराख्नु भएको स्थिति छ।
हजुर।
यहाँले उज्यालो नेपाल पार्टीको तर्फबाट पश्चिम नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको रूपमा उम्मेदवारी दिनुभएको छ।
हजुर।
जस्तो निर्वाचन आयोगले त फागुनको 4 गते पछि मात्रै सभा सम्मेलन गोष्ठीहरू गर्न पाउने भन्ने एउटा आचार संहितामा उल्लेख गरेको छ। हामी फागुन 1 गते चाहिँ यहाँहरूसँग कुराकानी गरिरहँदाखेरि यहाँको यो अहिलेको तयारी चाहिँ कस्तो चलिरहेको छ?
त्यसैले आचार संहितामै रहेर हामी चाहिँ घर घर भेट्दै मान्छे चिनाउँदै, फेरि ठुलो क्षेत्र छ, संसारकोटदेखि सुस्तासम्मको क्षेत्र छ, त्यसैले हामी चाहिँ घर घरै मान्छेलाई चिनाउन, फेस टु फेस चिनाउँदै हिँडिरहेको छौँ।
हजुर,
कुनै सम्मेलन सभा गोष्ठी चाहिँ अहिले गरिरहेका छैनौँ। अब 4 गतेदेखिको तयारी छ, हामी भेट्दै नै हिँडिरहेको छौँ।
जस्तो प्रतिनिधि सभा सदस्य निर्वाचनमा यहाँले उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ यहाँको एजेन्डाहरू अथवा चाहिँ यहाँलाई चाहिँ मतदाताले मत निर्वाचनमा चाहिँ किन मत दिने, यहाँको एजेन्डा के छ त्यो अलिकति बताइदिनुहोस् न।
हजुर। यो छोटकरीमा भने 5वटा एजेन्डा छन्।
हजुर,
सर्वप्रथम त म युवा भएको नाताले युवाहरू, युवा सशक्तिकरण, युथ इम्पावरमेन्टको मेरो पहिलो मुद्दा हुन्छ। यहाँ यो क्षेत्रमा रोहित पौडेल, विमल घतरी मगर जस्ता एकदम भेटरान खेलाडीहरू, क्याप्टेनहरू यही जन्मिनु भएको छ, तर यो क्षेत्रले चिनिरहेको छैन उहाँहरूलाई। कहिले पनि उहाँहरूलाई सराहनीय हुने गरी काम केही पनि गरेको छैन। यहाँका युवाहरू, यो नवलपरासीमा हाम्रो देशको सबैभन्दा धेरै युवा भएको यो जिल्ला हो, 2,83,000 युवा हुनुहुन्छ यहाँ, तर युवा इङ्गेजमेन्ट छैन, युवाहरू सबै पलायन, विदेश पलायन हुनुभएको छ। अब यहाँ भइरहेका युवा पनि दुर्व्यसनीमा होइन, काम नपाएपछि के हुन्छ त, बेरोजगार भएपछि त्यतै लागिन्छ। त्यसको लागि चाहिँ मैले सर्वप्रथम त रोहित पौडेलजीहरूलाई म धन्यवाद दिन पनि चाहन्छु होइन, मनैदेखि उहाँहरू चाहिँ एउटा लेजेन्ड हो खेल क्षेत्रमा, र यहाँका युवाहरू हामीले 1000 रोहित पौडेल निकाल्नु पर्यो क्या, 1000 विमल घतरी मगर यहाँबाट निकाल्न सकिन्छ नि त, त्यो विषयमा सोच्ने कोले। त्यसैले मैले यो 4वटा पालिकामा चाहिँ सर्वप्रथम क्रिकेट एकाडेमी चाहिँ पहिलो प्राथमिकतामा मैले राखेको छु। म आफै बनाउँछु, जित्दै गर्दा पनि बनाउँछु, हार्दै गर्दा पनि बनाउँछु, त्यो मेरो दायित्व पनि हो होइन। युवा, त्यसपछि रोजगारी सिर्जना के कम्युनिटी बेसमा हुन्छ होइन, भिजनले हामीले चाहिँ युवाहरूलाई रोजगारी। अब यहाँ मैले हिजो मात्र एकजना भाइ भेटेँ, उहाँहरूले गडेउलाको मल उत्पादन गर्नुभएको छ, तर बजार कहाँ छ त? उहाँहरूलाई होइन इन्करेजमेन्ट कहाँ छ? उहाँहरूलाई सरकारले गर्ने हो कि होइन, यहाँका नेताहरूले गर्ने हो कि लिडरहरूले गर्ने, त्यस्ता चिजहरूलाई चाहिँ हामीले अगाडि सारेर युथहरूलाई चाहिँ ग्रो टुगेदर, म मात्र होइन सबै एकैचोटि ग्रो हुनुपर्छ, सबै एकीकृत भएर एक ढिक्का भएर हामी यो क्षेत्रमा युवाहरूलाई अगाडि बढाउनुपर्छ। दोस्रो कृषि, कृषि प्रधान क्षेत्र हो, यहाँ प्रडक्सन हुन्छ। हेर्नुहोस् अब काउली यहाँ यो बन्दा यहाँ उत्पादन भएको छ, बजार छैन क्या, अब यहाँ भैँसीलाई खुवाउनुहुन्छ, तर यो बन्दा चाहिँ अहिले काठमाडौँ पोखरामा 200 रुपियाँ किलो छ। हाम्रो बर्खामा घिरौँला पल्छ घर घरै नरोपिकन यो, अनि हाम्रा काठमाडौँका जनताले चाहिँ 200 रुपियाँ केजीमा त्यो बर्खामा पनि खाइरहेका हुन्छन् कि। त्यो चिजलाई चाहिँ कनेक्सन गर्नलाई कलेक्सन सेन्टर खोज्छौँ। यहाँ हामी कलेक्सन सेन्टर खोलेर यहाँको डाइरेक्ट बिचौलिया बिनाको कृषि, हामी खेतदेखि बजारसम्मको एउटा कलेक्सन सेन्टर कृषिलाई हुने धेरै छन्, कृषिमा त धेरै छन्। अब यहाँ उखु किसानहरू छन्, केरा खेती छ, यहाँ केरा किसानहरू छन्, यसको मर्म कसैले बुझेको छैन। त्यो चिजलाई चाहिँ कसरी हुन्छ नीतिगत रूपमा, हामी त नीति बनाउन जाने हो, ल मेकर हो हामी होइन, संसदमा जाने भनेको ल बनाउनलाई हो। यो क्षेत्रलाई समग्र यहाँका किसानलाई कसरी हामी बजारीकरण गर्न सक्छौँ, किसानको प्रडक्ट कसरी बजारमा लान सक्छौँ र कसरी उत्थान गर्न सक्छौँ भन्ने नीति दोस्रो।
जस्तो यहाँले भनि नै हाल्नुभयो नीति निर्माण गर्नको लागि चाहिँ प्रतिनिधि सभा सदस्यको रूपमा निर्वाचित हुने हो भन्ने विषय, तर नीति निर्माण भनिराख्दाखेरि पनि जनताको अपेक्षा चाहिँ तपाईँको यो भौतिक पूर्वाधारदेखि लिएर यहाँले जुन अघि कृषिको समस्याको त्यसको विकासको कुरा गर्नुभयो, रोजगारी सिर्जनाको विषयमा कुराकानी गर्नुभयो, यो निर्वाचन क्षेत्र नम्बर 1 मा चाहिँ तपाईँले यहाँ निर्वाचनमा उम्मेदवारी भइरहँदाखेरि त्यस्तो समस्याहरू चाहिँ के के औल्याउनु भएको छ, के के देख्नु भएको छ?
हजुर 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 धेरै छन्। अब यहाँ मैले देखेको त अझ मेरो एजेन्डामा पहिलो एजेन्डा सुस्ताबाटै उठ्छ होइन, बर्दघाट सुस्ताबाटै उठ्छ। त्यो चाहिँ क्लाइमेट चेन्जको हो। यहाँ बुझ्नु भएको छैन, यहाँ कसैले बोरिङ बाँड्नु भएको छ, कसैले होइन अब कृषि भन्ने के के बाँड्नु भएको छ, तर यसले के गरिरहेको छ त हाम्रो क्लाइमेट चेन्जमा ठुलो असर छ। हाम्रो 8848 देखि माउन्ट एभरेस्टदेखि हामी 90 मिटरको यो सी लेभलमा छौँ सुस्ता भनेको। यहाँ चाहिँ सिधा उहाँको हिम जुन पग्लिन्छ त्यो चाहिँ डाइरेक्ट आएर सुस्तालाई असर परिरहेको छ, यो क्षेत्रलाई असर परिरहेको छ होइन, क्लाइमेट चेन्जमा।
जस्तो यो जलवायु परिवर्तनको कुरा गर्नुभयो, यसमा यहाँको भूमिका चाहिँ के हुनेछ निर्वाचित हुनुभयो भने?
त्यही त हामी यसमा चाहिँ अब ग्रिन क्लाइमेट फन्ड भनेर आउँछ 400 मिलियनदेखि 500 मिलियन डलर नेपालमा। त्यो चिज चाहिँ कहाँ प्रयोग भएछ त? त्यो चिजलाई ल्याएर हामीले यहाँ तटबन्ध गर्ने हो कि होइन, प्री अलार्म सिस्टम राख्ने हो कि बाढी आउँछ यहाँ प्री अलार्म सिस्टम राख्नु पर्यो, बाढी आउनुभन्दा 5-7 घन्टा पहिला यहाँका जनताले थाहा पाउनु पर्यो अनि सिफ्ट हुने कि के। यो त छ नि त हाम्रो क्लाइमेट चेन्जले गर्दा यी सुक्खा घडेरी यहाँ हेर्नु त, सुक्खा छ खेत, पानी परिरहेको छन्, बेमौसमी पानी रहेको छ। यसलाई चाहिँ सस्टेनेबल बनाउनलाई चाहिँ हामीले के के गर्न सकिन्छ त्यो यहाँ ल्याएर हामीले डेभलप गर्ने हो। त्यो चिजमा चाहिँ हामीले वर्कआउट गर्ने हो। अब यहाँ सांसद भन्ने बित्तिकै खेत के अरे बाटो किन बनेन, पुल बनेन होइन क्या, समग्र विकास कसरी हुन्छ त्यसको नीति बनाउने हो। त्यसको लागि मेरो थर्ड एजेन्डा के छ, पर्यटन। हामी त्रिवेणीदेखि संसारकोटसम्मका यहाँ बिचबिचमा अरू मन्दिरहरू पनि छ, बर्दघाटे छ होइन, सबैलाई एउटा रुट बनाएर इन्डियामा हजुरको हामी यस्तो भाग्यमानी क्षेत्रमा छौँ होइन, हजुरको इन्डिया पारी युपी र बिहार दुईटा स्टेट हामी जोडेका छौँ, यो क्षेत्र जोडिएको छ।
हजुर
हजुरको युपीको महाराजगञ्ज र पश्चिम चम्पारण हजुरको बिहारको मात्रै दुईटा जिल्ला स्टेटै आए ल्याउन सक्यो भने त काया पलटै हुन्छ यहाँ। त्यहाँका 80 लाख जनसङ्ख्या छन्, ती भक्तालुहरूलाई चाहिँ भक्तजनहरूलाई हामीले यहाँ त्रिवेणी अझ मदर बाबा छ अहिले चलिरहेको छ मेला होइन, धार्मिक रूपले पनि हिन्दू र मुस्लिमहरूलाई पनि हामीले भित्राएर एउटा रुट लगाएर 3 दिन मात्र प्याकेज बनाएर हामीले यो ठाउँमा घुमाउन सक्यौँ भने त्यही भित्र पूर्वाधार बन्छ, पुल बन्छ, बाटो बन्छ, सडक बन्छ, खानेपानी बन्छ, सबै त्यसमा बन्छन् क्या। हामीले त्यो भिजन लिएर यो क्षेत्रलाई अगाडि बढाउने हो, यहाँका जनताको जीवनस्तर उन्नति गर्ने हो होइन।
ठिक छ।
पर्यटन तेस्रो भयो।
भौतिक पूर्वाधारमा चाहिँ के छ यहाँको योजना, समस्या के देख्नु भएको छ, त्यसको समाधान चाहिँ के देख्नुहुन्छ?
भौतिक पूर्वाधार त सबै गर्नुपर्ने छ। म 20 वर्ष पहिला यहाँ आउँदा पनि सेम, अहिले 20औं वर्षपछि यहाँ म चुनाव लड्न आउँदै गर्दा पनि सेम छ। म बिचमा आउँछु। यो बाटो हेर्नुहोस् त, बर्दघाट त्रिवेणीको बाटो यस्तो स्थिति छ, अहिलेसम्म बनाएको छैन होइन। पुल, एउटा खजुरा खोलाको पुलमा राजनीति भइरहेछ। मैले कुलमान घिसिङलाई लिएर आएर त्यो पुल सुरु गराएको छु होइन। यो म उठ्नुभन्दा पहिले गराएको कामहरू हो होइन। यो बर्दघाटको पनि अहिले सुचारू भएको छ होइन। अब सुस्तामा 14 करोड बजेट कुलमान घिसिङज्यूले हाल्नुभयो, त्यो रोकिएको छ भन्ने हल्लाको छ अहिले होइन। त्यहीँका जनता, सुस्ताका जनता आएर रोएर, मन्त्रीज्यूसँग रोएर उहाँले चाहिँ बजेट हाल्नुपर्छ, सुस्ता नै नरहने स्थिति रह्यो। यो पटक बाढी आयो भने चाहिँ हाम्रो गाउँ नै रहँदैन, सुस्ताको अस्तित्वै मेटिन्छ भनेर रोएपछि 14 करोड बजेट हालिएका छ। यो यथाशीघ्र गर्नुपर्ने काम चाहिँ तुरुन्त गर्नुपर्छ। त्यो चाहिँ कसरी हुन्छ त्यसमा हामीले पहल गर्ने हो होइन। विकास, पूर्वाधार विकासहरू भनेको स्थानीय तहलाई पनि हामीले अधिकार दिएका छौँ, उहाँहरूलाई पनि झकझकाउने हो र एकदम इमर्जेन्सी परेको ठाउँमा बजेट कसरी हुन्छ हामीले पहल गरेर विनियोजन गराउने हो। हाम्रो काम चाहिँ त्यो हो क्या, जनताले बुझ्नुपर्ने। हामी समग्र नीति बनाउने हो, कानुन क्षेत्रको र देशको सबै राज्यको कानुन कसरी बनाउने भनेर हामी त्यसमा पहल गर्ने हो, वर्कआउट गर्ने हो। त्यसैले नै विजय कँडेल हो, किनकि त्यहाँ पढे लेखेको मान्छे चाहिन्छ, युवा चाहिन्छ, बुझेको मान्छे चाहिन्छ क्या। त्यो कारणले पनि यो क्षेत्रमा विजय कँडेलको उम्मेदवारी हो।
जस्तो नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 कै हकमा हामीले कुरा गर्दाखेरि चाहिँ तपाईँको 26 जना उम्मेदवार चाहिँ चुनावी मैदानमा हुनुहुन्छ, त्यसमध्ये तपाईँ एकजना हुनुहुन्छ र यहाँ चाहिँ नेपाली काङ्ग्रेसबाट विनोद चौधरी, उद्योगपति विनोद चौधरी हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यस्तै देशभरि नै अहिले लहर चाहिँ जुन आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्हबाट चाहिँ विक्रम खनालज्यू हुनुहुन्छ। त्यसै गरी चाहिँ पुराना ठुला भनिएका दलहरू नेकपा एमाले छ, त्यस्तै गरी चाहिँ अहिले नेकपा प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी पनि एउटा चाहिँ ठुलो पुराना ठुला दलको रूपमा आएको छ। यस्तो अवस्थामा चाहिँ तपाईँले आफ्नो जितको आधार के देख्नुहुन्छ?
हजुर। अब यो परिवर्तन हामी जेनजी आन्दोलनबाट यत्रो युवाहरू एकजुट भएर 24 घन्टामा देश परिवर्तन गर्यौं, राज्य परिवर्तन गर्यौं। त्यो के को लागि त भन्दा साँच्चीकै युवा आउनुपर्छ, नेतृत्व नयाँ आउनुपर्छ हैन। पुराना अग्रजहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले के कति गर्नुभयो, म गाली गर्न, कसैलाई तल गिराउन, डिमोटिभेट गर्न आएको होइन, उहाँहरू लागिरहनु भएको छ। यो पटक चाहिँ जनताले निर्णय गर्ने बेला आएको छ। साँच्चीकै हजुरहरूले परिवर्तनको परिभाषा उही चिन्ह परिवर्तन, पार्टी परिवर्तन गरेर उही बुढा पुराना नयाँ के अरे पुराना मान्छेहरू ल्याउने कि साँच्चीकै परिवर्तन गरेर पार्टी नयाँ, व्यक्ति नयाँ, पढे लेखेको मान्छे, युवा मान्छे ल्याउने, यो पटक चाहिँ नवलपरासी क्षेत्र नम्बर 1 का जनतालाई चाहिँ प्रश्न चिन्ह मैले नै गर्न चाहन्छु। हजुरहरूले कस्तो खाले परिवर्तन खोज्नु भएको एकपटक आग्रह पनि गर्न चाहन्छु। एकपटक उज्यालो नेपाल पार्टीको म विजय कँडेललाई चाहिँ चुनाव चिन्ह बल्बमा मतदान गरी परिवर्तन गर्नुहोस्, एकचोटि युवा ल्याएर हेर्नुहोस्, त्यसपछि साँच्चीकै परिवर्तनको आभास हामी दिनेछौँ। साँच्चीकै परिवर्तन भन्ने चिज के हो त्यो हामी देखाउनेछौँ भनेर तपाईँहरूलाई बाचा गर्न चाहन्छु। यदि गरेर देखाउन सकेनौँ भने अर्को चुनावमा भोट माग्ने आउँदैनौँ।
जस्तो वैकल्पिक राजनीतिकै यहाँले कुरा गर्नुभयो, वैकल्पिक उम्मेदवार र वैकल्पिक दलको विषयमा कुरा गर्नुभयो, तर यो चोटि चाहिँ तपाईँको अलि बढी लहर चाहिँ तपाईँको यो घन्टीको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको भन्छन् होइन।
हजुर हजुर हजुर।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा घन्टी वाहक उम्मेदवारहरू भन्दा तपाईँहरू चाहिँ यो चिम वाहक अथवा चाहिँ उज्यालो नेपाल पार्टीका उम्मेदवार चाहिँ के फरक, जनताले तपाईँहरूलाई चाहिँ के कारणले रोज्ने?
अब एकदमै उज्यालो नेपालका अभियन्ता र काम गरेर देखाइसकेका हैन, पास भइसकेका कुलमान घिसिङ ज्यूको पार्टी हो यो। हामी भाषणमा विश्वास गर्दैनौँ, काममा विश्वास गर्छौँ, परिणाममा विश्वास गर्छौँ, रिजल्टमा विश्वास गर्छौँ, डेलिभरीमा विश्वास गर्छौँ। हामी काम गर्न आएको, भाषण गर्न होइन। भाषणले शासन हुँदैन क्या, कामले शासन। अहिले हाम्रो क्षेत्रमा, हाम्रो क्षेत्र लुम्बिनी प्रदेशको यो कर्णाली हो भन्छु म। अहिलेसम्म कुनै के विकास गर्नुभएको छ यहाँ, कसले के विकास गर्नुभएको छ, त्यो प्रश्नको उत्तर पनि जनताले यो पटक मलाई दिनुपर्छ। कि त विजय कँडेल हजुरभन्दा उहाँ राम्रो हुनुहुन्छ, उहाँले काम गर्नुभएको छ भनेर देखाउनु पर्यो, होइन भने अहिले युवालाई साथ दिनु पर्यो, अनि मात्र परिवर्तन हुन्छ। हामी काम गर्न, परिणाम दिन, भिजन सहित आएको हो। म PhD scholar पनि हो। 41वटा देश म विकास कसरी हुन्छ भनेर नै अध्ययन गर्नलाई घुमेर आइसकेको छु। 65वटा जिल्ला घुमिसकेको छु नेपाल, होइन। त्यो कारणले यो पटक चाहिँ पक्कै पनि जनताहरूले बुझ्नु भएको छ, नयाँ परिवर्तन, साँच्चीकै परिवर्तन के हो भनेर उहाँहरूले देखाउनुहुन्छ र युवालाई अगाडि सार्नुहुन्छ भन्ने ठुलो अपेक्षा पनि राखेको छु।
जस्तो तपाईँको यो एक प्रकारको मध्यावधि निर्वाचन जस्तो जस्तो हो, किनकि चाहिँ तपाईँको 2084 को पनि मङ्सिर ताका मात्रै चाहिँ तपाईँको यो रेगुलर भइदिएको भए यो प्रतिनिधि सभाको निर्वाचन हुने भन्ने थियो।
हजुर हजुर
यो भदौ 23 गते 2082 को भदौ 23 र 24 गते जुन जेनजी विद्रोह नेपालमा भयो, त्यसले गर्दाखेरि चाहिँ एउटा विशेष परिस्थिति सिर्जना हुन गएर चाहिँ तपाईँको फागुन 21 यो जस्तो यो जेनजीहरूको जुन भावना छ, उहाँहरूको माग छ, उहाँहरूको मुद्दा छ, यसलाई चाहिँ तपाईँहरूको पार्टीले कसरी हेरिराखेको छ र उम्मेदवारको रूपमा तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर। यो जेनजीको मर्म भनेको करप्सन एन्ड करप्सन भनेर हो क्या। देशमा भ्रष्टाचार धेरै भयो, यसलाई चाहिँ निर्मूल पार्नुपर्छ। भ्रष्टाचारले गर्दा सबै युवाहरू पलायन भए, देशमा बस्न सकिएन भनेर भएको आन्दोलन हो नि त। पुरानाले सिद्धाए, देख्नु पनि भयो, घर घरमा चार चार कोठा पैसा होइन, अरबौं पैसा भेटिए। यो चिज रोक्नलाई गरिएको हो क्या। अनि अब युवाहरूलाई पनि के भन्न चाहन्छु भन्दा मैले अचम्म लाग्छ, यो करप्सन हटाउन पर्छ भनेर उहाँहरू घर जलाउन जानुभयो। अहिले फेरि पुराना पार्टीहरूले हामीलाई भ्रम फैलाएर, हामीलाई गुमराहमा राखेर कोही पार्टी परिवर्तन गर्नुभएको छ, कोही चुनाव चिन्ह परिवर्तन गरेर उठिराख्नु भएछ देशभरिबाट। अनि हाम्रा युवा पनि उहाँहरूकै पछि लागिराख्नु भएको छ। यही कुरा बुझिरहेको छैन मैले। त्यसैले युवाहरूलाई एकचोटि अब हामीले विवेक पुर्याउने बेला आयो। साँच्चीकै हामीले देशमा परिवर्तन खोजेको हो भने हाम्रा स्वतन्त्र युवाहरूले पहिला जसरी देशमा परिवर्तन के हो भनेर बुझाइसक्नु भएको छ, काठमाडौँ महानगर होइन, धनगढी अनि हाम्रो धरानका स्वतन्त्र व्यक्तिहरू युवाहरूले चाहिँ परिवर्तन गरेर देखाउनु भयो नि त। त्यो भएर यो जनलहर आयो नि होइन, युवाहरूले काम गर्न सक्छन् भनेर त यो आन्दोलन भएको थियो।
होइन? त्यो कारणले चाहिँ युवाहरूलाई पनि एकचोटि सचेत भएर विवेक पुऱ्याएर सबैजना लाग्नु होला भन्न आग्रह गर्छु। र हामी यदि आउँदै गर्दा हाम्रो पार्टी ठाउँमा आउँदै गर्दा हामी डेलिभरी दिने पार्टी हो, रिजल्ट दिने पार्टी हो। हाम्रो अध्यक्षज्यूले नि 100 दिन मन्त्री हुँदाखेरि 101 काम गरेर देखाउनु भएको छ। त्यो कुनै मन्त्रीले 10 वर्षमा पनि गर्नु भएको छैन। त्यतिको डेलिभरी हामी दिन सक्छौँ। भिजनरी युवाहरू छौँ। त्यो कारणले पनि हाम्रो पार्टी उज्यालो नेपाल पार्टीलाई यो क्षेत्रमा मात्र होइन, समग्र देशभरिबाट एकपटक चाहिँ चिम्ला हालेर भोट दिएर हेर्नुहोला, हामी अवश्य परिवर्तन गरेर देखाउनेछौँ। होइन भने अर्को 5 वर्ष भोट माग्न आउँदैनौँ त, अघि नै भनिसकेँ।
जस्तो यहाँले काठमाडौँ महानगरपालिकाको मेयरको पनि भर्खरै उदाहरण दिनुभयो।
हजुर हजुर
जस्तो यहाँहरू वैकल्पिक राजनीतिक धार भनिनेहरू यो एक ठाउँबाट आएर चाहिँ तपाईँको चुनावमा खडा भइदिनु भएको हुन्थ्यो भने तपाईँहरूलाई नै जित सहज हुन्थ्यो, अथवा मुलुकले जुन निकास पाउने भनिएको छ त्यो चाहिँ त्यो दिशातिर मुलुक अगाडि बढ्थ्यो भनेर भनिन्छ।
हजुर हजुर।
तर तपाईँहरू एक ठाउँमा आएर पनि फेरि छुट्टिनुपर्ने स्थिति सिर्जना भयो, यसलाई कसरी हेर्नु भएको छ?
यो अवसरवादी होइन, जस्तो हाम्रो क्षेत्रमा नि धेरै अवसरवादीहरूले यहाँ अलिकति जनतालाई गुमराह पार्न खोज्नु भएको छ। त्यसरी नै माथि पनि त्यस्तै भयो। मिल्ने भनेर लास्ट आवरसम्म हामीले मेन्डेट, जनताको मेन्डेट मिल्ने थियो र हामी हाम्रो अध्यक्षज्यू पनि गएर मिल्नुभयो। तर के भयो त, 12 दिन पाहुना बोलाइसक्यो, पाहुना बोलाएर 12 दिनसम्म ढोका लाएर बसेपछि के भयो त, हामी जानु पर्यो। त्यो भनेको सबैको अवसर अथवा स्वार्थ त्यसमा छ, त्यो कुरा जनताले बुझ्नुपर्छ होइन। स्वार्थ के त, कुलमान घिसिङ आउँदाखेरि उहाँलाई नै प्रधानमन्त्री दिन पर्ने, आफू हट्न पर्ने थियो होला होइन, अथवा विभिन्न कारण हुन सक्छन्। यो विषयमा धेरै डेप्थमा नजाउँ। अब हामी एक्लै र सबै युथहरूलाई चाहिँ साथ लिएर, बुवा आमाको आशीर्वाद लिएर हामी अगाडि बढिसकेका छौँ। हामी सबै छानेर राम्रा व्यक्तित्व, राम्रो युवाहरू आएर देश चलाउन अगाडि बढेका छौँ र हाम्रो अध्यक्षज्यूले पनि त्यो गर्न सक्नुहुन्छ भन्ने दृढ सङ्कल्प छ हामी।
जस्तो अहिले त चुनावको एकदमै ठुलो सरगर्मी चलिरहेको छ। मैले अन्तिममा तपाईँलाई प्रश्न चाहिँ के सोध्न चाहन्छु भने यो आफ्नो मतदाताहरू नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताहरूलाई यो चुनावी सरगर्मीको अवसरमा यहाँले के भन्न चाहनुहुन्छ, के बाचा गर्न चाहनुहुन्छ अन्तिममा?
हजुर हजुर। अन्तिममा म आग्रह मात्रै गर्छु, हामी कसैलाई गाली गर्न, टिका टिप्पणी गर्न आएको होइन। विजय कँडेल नितान्त भिजन बोकेर यो क्षेत्रलाई साँच्चीकै परिवर्तन गर्न सकिन्छ भनेर आएको युवा हो। यो पटक हामीलाई अत्यन्त भारी मतले विजय गराउनु भयो भने पक्कै पनि साँच्चीकै परिवर्तनको परिभाषा हामी दिनेछौँ, उदाहरण दिनेछौँ। यो पटक नझुक्किनु होला, एकदम विचार विवेक पुऱ्याएर मतदान दिनु होला। चुपचाप होइन, विवेक पुऱ्याएर बत्तीमा छाप हाल्नु होला, यो बल्बमा छाप हाल्नु होला, चिममा छाप हाल्नु होला भन्न चाहन्छु। त्यसपछि हामी चाहिँ परिवर्तन के हो, साँच्चीकै डेलिभरी के हो, साँच्चीकै यो ठाउँमा कसरी विकास गर्न सकिन्छ भनेर हामी उदाहरणसहित हजुरलाई देखाउँछौँ।
हुन्छ, कार्यक्रममा सहभागी भएर हामीलाई समय दिनुभयो, आफ्नो भनाइ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
हवस् त, उज्यालो नेपाल पार्टीका नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार विजय कँडेलसँग गरिएको कुराकानी यति नै। कार्यक्रम निर्वाचनका कुरामा अर्को कार्यक्रममा हामी अन्य कुनै उम्मेद्वारसँग कुराकानी गर्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।